प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारको कामप्रति तीव्र असन्तुष्टि जनाउँदै जनताका लागि कुनै पनि कार्य आशाजनक नभएको टिप्पणी गरेको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा बोल्दै कांग्रेसका सांसद राधेश्याम अधिकारीले सरकारका गतिविधिले नागरिकमा आशाभन्दा पनि निराशा बढाएको बताउनुभयो। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पादकहरूलाई निराशा बढाउने गरी समाचार सम्प्रेषण नगर्न गरेको आग्रहप्रति अधिकारीले आश्चर्य व्यक्त गर्नुभयो। अधिकारीले लेनिन विष्ट प्रकरणले अन्तर्राष्ट्रिय रूपमा गलत सन्देश गएको बताउनुभयो। त्यस्तै उहाँले नेत्री विक्रमचन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डलाई सर्वोच्चको आदेश विपरीत पटक पटक समातेको भन्दै आपत्ति जनाउनुभयो। कञ्चनपुर घटनाले राज्य संयन्त्र असफल भएको पुष्टि गरेको कांग्रेसको दावी रहेको भन्दै उहाँले क्षति भएपछि राज्यले कदम चालेको धारणा राख्नुभयो। सांसद अधिकारीले वित्त आयोगलाई पूर्णता दिनको साटो सरकारले औचित्य र हैसियत नभएको कार्यदल बनाएको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले 33 किलो सुन प्रकरणको छानबिन कहाँ पुग्यो भनेर सरकारसँग जवाफ माग गर्नुभयो।
नागरिकका हैसियतमा जाँदै थिए, नागरिकका हैसियतमा उनले पाएको राजधानी थियो, टिकट थियो, सबै चिज थियो, उता भिसा थियो, तर उनलाई एयरपोर्टबाट फर्काइयो। अनि नेपालको त्यो फर्काइएको कारणले उनले त्यहाँ गएर बोल्दाखेरि उनको अभिव्यक्तिले कति नोक्सान पार्थ्यो थाहा छैन, तर संसारभरि एउटा सन्देश प्रवाह गर्यो कि नेपालको कुनै नागरिकले बाहिर गएर बोल्न जानको निम्ति सरकारको अनुमति नभई पाइँदो रहेनछ भन्ने चाहिँ सन्देश प्रवाह भयो। मानव अधिकारको ठाडो उल्लङ्घन भयो र त्यो मानव अधिकारको ठाडो उल्लङ्घन गराउने कार्य जो भयो त्यसले आशा जगाउँछ कि निराशा बढाउँछ? दोस्रो कुरा, खड्गबहादुर विश्वकर्मासँग मेरो राजनीतिक पटक्कै केही पनि मिल्दैन। उहाँहरू अहिले नेत्र विक्रम चन्दको विप्लव भन्ने समूहसँग चाहिँ आबद्ध कम्युनिस्ट पार्टीसँग सम्बन्धित हुनुहुन्छ। उहाँलाई सर्वोच्च अदालतले दुई दुई पटक रिहाई गर्यो र चाहिँ के छ भने छोड्दै जान्छ सर्वोच्च अदालत, थुन्दै जान्छ सरकार। यो के भयो? यो के भयो? यही हो सरकारले मानव अधिकारप्रति गरेको चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ आस्था प्रकट गर्ने कुरा गरेको, यही हो आश लाग्दो काम गरेको। त्यस कारणले गर्दाखेरि यी कुराहरू चाहिँ नगरौँ निराशा कसरी चाहिँ घट्छ, मैले यो कुरा बुझ्न सकिनँ। अर्को कुरा छ कञ्चनपुरको घटना जो सेलाउन पाएको छैन। अब यसमा ठ्याक्कै भन्ने हो भने मभन्दा पूर्ववक्ता सत्तापक्षकै सांसदले नै उठाइसक्नुभयो, यो राज्य संयन्त्र नै असफल भएको घटना हो।
बैठकमा सांसद ब्रजेश चन्द्र लालले अपराधीलाई कानुन र प्रहरीसँग डर नभएका कारण मुलुकभर महिलामाथि हिंसा बढ्दै गएकाले गृह मन्त्रालय गम्भीर हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। त्यस्तै बैठकमा बालबालिका सम्बन्धी विधेयक 2075 पेश गरिएको छ। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सार्वजनिक सुरक्षा तेस्रो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव बैठकले स्वीकृत गरेको थियो। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदन 2074 पेश गर्नुभएको थियो।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।